साथीहरू, हजुरहरूले यहाँ देख्नुभएको छ एउटा गोठ बन्दैछ र गाउँमा परम्परागत तरिकाले गोठ कसरी बन्छ र के के गरिन्छ यहाँ हामीले चाहिँ देखाउन गइरहेका छौँ। र हाम्रो दाजी यहाँ उमाकान्त दाई, र हजुरको नाम के अरे? उहाँको नाम के अरे? प्रजापति दाई, हाम्रो चन्द्रे भाइ र उता माथि साना बा यहाँ भएर एउटा गोठ चाहिँ बनाउन खोज्दै हुनुहुन्छ। र यो गोठमा मैले एकदम अनौठा कुराहरू देखेको छु। अब जस्तो प्रकारले यो गोठमा यो गारो लगाइएको छ, यी चाहिँ सालका चिलाउनेका काठहरू प्रयोग गरिएको छ। र तपाईँहरूले अनौठो कुरा के देख्न सक्नुहुन्छ भने यो ढुङ्गाको पिल्लर हेर्नुहोस्। गाउँघरमा यसरी यो हामीले सिमेन्ट लगाउनै पर्दैन, सिमेन्ट रड केही पनि चाहिँदैन। यस्ता ठुल्ठुला ढुङ्गाहरू हामीले चाहिँ नि खोजेर यसलाई चाहिँ होइन बनाएर यसरी हामीले ढुङ्गा हालेपछि यो आजीवनसम्म, यो संसार रहन्जेलसम्म यो कुनी भत्कने केही पनि हुँदैन। अब यसलाई कुनैले घनले हान्यो अथवा कसैले चाहिँ यसलाई बल लगाएर भाँच्यो भने त्यो अलग कुरा हो, तर यसको चाहिँ भित्र केही पनि हुँदैन। र यसरी यो ढुङ्गालाई यस्तो खापो पारेर उहाँहरूले यसरी चाहिँ गर्नुभएको छ। र आज मैले यो देखाउनुको तात्पर्य के हो भने गाउँघरतिर यसरी गाईबस्तुहरू पाल्नको लागि जुन हामीले गोठ बनाइन्छ र त्यो गोठ चाहिँ कसरी निर्माण हुन्छ, के हुन्छ, कसरी हुन्छ, त्यो कुरा देखाउनको लागि मैले यहाँ गरेको छु। जुन अहिले यो जहाँ चाहिँ जुन यो गाउँ देख्नुभएको छ, दृश्य देख्नुभएको छ, यो पञ्चमूल सिरबारी, आँधीखोला 1 स्याङ्जा पञ्चमूल सिरबारीको ढकालथोक छरामाथि दिलागरे बिरौटा भन्ने ठाउँमा यो एरिया हो। र त्यो लोकेसनमा हामीले चाहिँ नि अहिले यहाँ र हाम्रो विष्णु भाउजूकोमा जुन अहिले यता चाहिँ तरकारीहरू फलाउनु भएको छ, उहाँले गोठ बनाउँदै हुनुहुन्छ। र यो यहाँ मैले देखाउन खोजेको छु। र दाईहरूले यसलाई एकदमै नयाँ नयाँ तरिकाहरू लगाएर यसलाई यसरी रसीहरूले बाँधेर होइन, मजासँग रसीहरूले बाँधेर र त्यसपछि बाँसहरू मिलाएर अनि एउटा यस्तो चाहिँ यस्तो यो हालेर यसलाई अडाएर अनि उहाँहरूले यो यहाँ सेटिङ गर्दै हुनुहुन्छ। यी अब यहाँ टक्क यसलाई उठाएर भर्खरै यसलाई यी सेटिङ पनि गर्दै हुनुहुन्छ, यसरी बनाउनु भएको छ।
त्यो यसको खामो यसो उँभो लानुपर्छ कि।
र यसमा अब हामीले के के गरिन्छ दाइ? अब यो बनाइयो होइन, यहाँ अब हाल्न बाँकी के के छ?
अब यसमाथि भाटा। भाटा हालेपछि।
भाटा हालेपछि टिन हाल्ने हो नि। अब भाटा हालेपछि यसलाई टिन हालिन्छ र यो भाग चाहिँ यसको हात्तीको काम गर्छ, योभन्दा माथिको गाईकुरा राख्नलाई।
टेक्नलाई।
अलिक खतरा होला जस्तो बाहिर निस्केँ है। अनि त्यसपछि टिन हानेको त अब अर्को दिन हानिन्छ नि त, त्यसरी टिन हानिन्छ, त्यसरी नै हो। टिन पछि लास्टमा यस्तै हुन्छ। र यो चाहिँ के भने यसमा मैले विशेष देखाउन खोजेको, अब यसमा ढुङ्गा छापिन्छ टक्क भैँसीहरूको लागि। यो चाहिँ अब मलहरू फाल्ने ठाउँ भयो होइन। अनि यतापट्टि सागसब्जीहरू यस्तरी हरियो र सबै चाहिँ तोरी, कोदो, मकै, फापर, तरकारी सबै कुराहरू यहाँ फल्छ। अत्यन्तै सुन्दर गाउँ छ, एकदमै रमाइलो छ। र धेरै चाहिँ र यहाँबाट बसाइसराई गरेको साथीहरूले पनि जुन यहाँ धेरै घरहरू थिए पहिला, अहिले भत्किसके, अब एउटा दुईवटा घर बाँकी छन्, अब यी पनि चाहिँ भत्किनेवाला छन्। कोही मान्छे जाने क्रम छ, कोही मान्छे आउने क्रम छ, सबैजना छन्। र तपाईँको चाहिँ नि यो तरिकाले यहाँ बनाइएको छ। र अब उहाँहरूले पनि यो हेर्नुहुन्छ, रमाउनुहुन्छ। र विशेष गरेर यो गोठ बनाउँदाखेरि के हो त भन्दाखेरि तपाईँको एउटा खामो, दुईवटा, तिनवटा होइन। र यहाँ कतिवटा भैँसी बान्ने हो? तिनवटा भैँसी, एउटा गोरु, बाख्रा नि हो बाबुजु?
बाख्रा भाइ।
बाख्रा यतिमा अटाउँछन् ल साथीहरू है, यतिमा कमसेकम तिनवटा भैँसी, एउटा गोरु, बाख्रा यति गोठमा अटाउँछन्। भनेपछि यसको लम्बाइ कति छ दाइ? 12 हातभित्रमा। उचाइ कति भयो? हँ?
उचाइ कति भयो?
उचाइ 5 फिट। 4 हो कि 5? 4 फुट।
यो गोठ कटेर भएको हुनाले 4 फुट हो क्या।
हो, धन्सार भए 5 फुट हुन्थ्यो। अब अहिले पर्मानेन्ट त्यो अस्थायीको लागि यहाँ चाहिँ गाई बस्तु बाँधिएको छ। यो प्राकृतिक रूपमा चाहिँ नि हेर्दाखेरि यो एकदम रमाइलो छ। र तपाईँहरूले पनि यसरी गोठ बनाउँदै हुनुहुन्छ भने यो तरिकाले पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ है। ल हुन्छ, हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरेर आफ्नो गाउँघर र यसरी गोठ कसरी बन्छ त्यो कुरा पनि तपाईँहरूले देखाउनुहोला।